दर्शक यो मैतीदेवी चोकको दृश्य हो। तपाईँलाई बालेन शाह रवि लामिछाने आउँदै गर्दाखेरि यहाँ हजारौँ मान्छेहरू उपस्थित हुनुहुन्छ र उहाँहरूलाई स्वागत गरिराख्नु भएको छ। उहाँहरूले हात हल्लाएर यसरी अभिवादन गरिराख्नु भएको छ। यहाँको मैतीदेवी चोक लगभग भरिएको छ। यहाँ दशौँ हजार मान्छेहरू उपस्थित हुनुहुन्छ र यो किसिमको क्रेज, यो किसिमको उहाँको जुन क्रेज देख्दाखेरि हामीले काठमाडौँ क्षेत्र नम्बर 1 मा एक किसिमको आकलन गर्न सक्छौँ। काठमाडौँ क्षेत्र नम्बरमा के छ अवस्था भनेर हामीले आकलन गर्न सक्छौँ र हजारौँ मान्छे यसरी उपस्थित हुँदै गर्दाखेरि यो काठमाडौँ क्षेत्र, काठमाडौँ महानगरपालिकाको चारवटा वडाहरू पर्छन् यो क्षेत्रमा र उहाँहरू सबै यो सायद बालेनको क्रेज। क्षेत्र नम्बर 1 मा रन्जु दर्शनाले जित्नुहुन्छ,
जित्नुहुन्छ, जिताउनु पर्छ, जित्नुहुन्छ, जिताउनु पर्छ। पुकार बमले जित्नुहुन्छ, सस्मित पोखरेलले जित्छन्, राजु पाण्डेले जित्छन्, यो पर्छ, सबले जित्छन्।
राजसभाको सबैले जित्छन्।
जय घन्टी।
बालेन शाह र रवि लामिछाने एक सँगसँगै हात हल्लाइराख्नु भएको छ र घन्टी बजाइराख्नु भएको छ। दर्शक यतिखेर रन्जु दर्शनाको श्रीमान किशोर उइकेल पनि रवि लामिछाने बालेन्द्र शाहसँगै गाडीमा चढ्नु भएको छ। रन्जु दर्शना भर्खरै नवजात शिशुलाई जन्म दिइसकेपछि उहाँहरू हस्पिटलमा हुनुहुन्छ। उहाँको यो अवस्थामा उहाँको श्रीमानले यसरी यो अभियानको नेतृत्व गरिराख्नु भएको छ। एक किसिमको आम मान्छेमा सद्भाव पनि छ। यतिखेर रन्जु दर्शनाको सद्भाव पनि हुँदै गर्दाखेरि उहाँहरूले यसरी किशोर उइकेल जो हुनुहुन्छ उहाँको प्रतिनिधिको रूपमा अहिले किशोर उइकेलले भोट मागिराख्नु भएको छ र यो अभिवादन गरिराख्नु भएको छ। यसरी यो काठमाडौँका चारै वडाहरू, चारवटै काठमाडौँ महानगरपालिका अन्तर्गत वडाहरू रहेको यो काठमाडौँ क्षेत्र नम्बर 1 को मैतीदेवीको दृश्य हो। यो राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था क्रेज हामीले दृश्यमा देखाइरहेका छौँ। हजारौँ दशौँ हजार मान्छेहरू यसरी उपस्थित हुनुहुन्छ र उहाँहरूलाई स्वागत गरिराख्नु भएको छ। ट्राफिक अवस्था अस्तव्यस्त छ। यो किसिमको क्रेजबाट हामीले एक किसिमको अनुमान गर्न सक्छौँ काठमाडौँ क्षेत्र नम्बर 1 मा कस्तो अवस्था छ राष्ट्रिय स्वतन्त्र पार्टीको भनेर हामीले आकलन पनि गर्न सक्छौँ।
क्षेत्र नम्बर 3 का हट सिट उम्मेद्वार हुनुहुन्छ राजुनाथ पाण्डे। सर नमस्कार।
नमस्ते, धन्यवाद।
एक्जाम आयो सर, परीक्षाको तयारी कस्तो हुँदैछ?
हामी डिस्टिङसन भन्दा माथि छौँ हामी, पक्कै नै,
डिस्टिङसन भन्दा माथि। पशुपतिनाथको भूमिमा भर्खर दर्शन गरेर आउनु भएको छ, के भन्नुहुन्छ त तपाईँको मतदाताहरूलाई आज?
पक्कै नै। हामी मतदाताहरूलाई चाहिँ यो आगामी फागुन 21 गतेको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमतको लागि आह्वान गर्न चाहन्छु।
सुनेका थियौँ काठमाडौँमा त घन्टीको क्रेज घटिसक्यो भनेको थियौँ, तर यो जनलहर कहाँबाट आयो?
जनलहर त जनताको माया, जनताको साथ। अब यो देशमा बोलेर हुँदैन, गरेर देखाउनुपर्छ। त्यो गर्नको लागि हाम्रो उम्मेदवारी दर्ता हो।
उम्मेदवार दर्ता हो।
यस।
मेयर साहब र रवि लामिछानेज्यू अगाडि बढिसक्नु भएको छ, तपाईँहरू खम्बा बनेर उभिनु भएको छ।
यस, हामी सबैजनाको सपोर्ट साथ, 3 करोड नेपाली जनताको र देश विदेशमा रहनुभएका सबैको सपोर्ट र साथ छ।
हुन्छ। घन्टीको
ए बवाल छ घन्टीको माले, बवाल छ।
बालेनलाई प्रधानमन्त्री बनाउन आतुर भयो तपाईँहरू
अग्ली बार बालेन्द्र सरकार।
है? कस्तो छ माहौल क्षेत्र नम्बर 7 को दाइ?
बवाल छ, बवाल।
बवाल छ।
जनता उर्लिनु भएको छ घन्टीमा भोट हाल्न। फागुन 21 गते घन्टीमा भोट हाल्न जनता उर्लिनु भएको छ।
काठमाडौँमा त घन्टीको क्रेज घटे भन्थे, आज कहाँबाट आयो यत्रो जनसागर?
यो त स्वतःस्फूर्त जनसागरको विषयमा मैले चर्चा गर्नै पर्दैन, यहाँहरूलाई नै थाहा छ। यो त केही होइन, एकछिनपछि हेर्नुहोला कति उर्लिँदैछ यहाँनिर।
के हो यो? कतिको उत्साहित हुनुहुन्छ जनताहरूले त हेर्नुहोस् त, यो विजय जुलुस निकाले जस्तो भएको छ आज माहौल।
होइन, यो आम नेपाली जनताले देश जिताउन खोजिराख्नु भएको छ, त्यही भएर एक हिसाबले विजय भन्दा पनि जिम्मेवारी।
जिम्मेवारी।
जिम्मेवारी ठुलो छ, आशा पनि ठुलो छ। पहिला 36 वर्षसम्म नगरेकाहरू तपाईँलाई त जम्मा 36 दिन जस्तो, 36 हप्ता जस्तो मात्रै अल्टिमेट दिएको छ नि नेपाली जनताले, ठुलो आशा गरेको छ।
हो, एकदमै त्यसलाई हामीले एकदम जिम्मेवारी तरिकाले अगाडि बढाउँछौँ।
अब अन्तिम परीक्षा जस्तै यो खालको यो माहौल छ तपाईँहरूको, एकचोटि बहुमत दिनुहोस् त्यो भने त्यसपछि हामी घर दैलो नै आउँदैन भनेर तपाईँले भोट मागिराख्नु भएको छ होइन? डर कतिको छ मनमा?
होइन, यस्तो छ, अघिल्लो पटक चाहिँ नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रतिपक्षमा बस, धेरै जसो जनताको आवाज उठाऊ, मुद्दा उठाऊ, तिमीहरूलाई टेस्ट गर्छौँ भनेर हेर्नु भएको थियो। हामीले प्रतिपक्षमा बस्यौँ धेरै, होइन, आवाज उठायौँ, मुद्दा उठायौँ।
हजुर।
तर अब नेपाली जनताले तिमीहरू प्रतिपक्षमा बस्यौ, पास भयो, अब सत्ता पक्षमा गएर सत्ता नै हाँकेर तिमीहरू बागडोरै सम्हाल, जनताको पक्षमा काम गर भनेर बहुमत दिएर पठाउनुहुन्छ भन्ने विश्वास छ।
काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार सस्मित पोखरेलज्यू, नमस्कार। नमस्कार।
नमस्कार नमस्कार।
सानै उमेर छ तपाईँको, जेन्जीको दाई, एक वर्षको कारणले जेन्जी हुन सक्नु भएन। ठुला ठुला प्रतिस्पर्धी छन् नि, कतिको डर लागेको छ?
काठमाडौँ 5 मेरो लागि क्षेत्र होइन, मेरो घर भएको ठाउँ हो।
हजुर,
सबै प्रतिस्पर्धीलाई मेरो घरमा स्वागत गर्न चाहन्छु।
स्वागत गर्नुहुन्छ।
एकदम
डर मनमा अलिकता पनि छैन?
छैन, लोकतान्त्रिक प्रतिस्पर्धा हो, प्रतिस्पर्धा गर्न पाइन्छ। मेरो घरमा सबैलाई स्वागत छ, जित हाम्रो सुनिश्चित छ। पशुपतिनाथलाई मेरो प्रार्थना, नेपालले जित्योस्, यो देशले जित्योस्, बाँकी रासोपाको जित सुनिश्चित नै छ।
तपाईँलाई त माननीय मात्र होइन, स्वास्थ्य मन्त्री नै बनाउने जनताहरूको योजना छ,
यस्तो छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अधिकांश सांसदहरू अब सरकारै हाँक्ने गरिकन दक्ष भएर एउटा खाकासहित जाँदै हुनुहुन्छ, त्यसमा जनताले दिनुहुने जिम्मेवारी त सम्हालिहालिन्छ है।
जिम्मेवारी निभाउनुहुन्छ। जनतालाई के छ पशुपतिनाथको यो पवित्र भूमिबाट?
पशुपतिनाथको पवित्र भूमिबाट एउटै मात्र के भन्न चाहन्छु भने नेपाली जनता, नेपालको स्वाभिमान, राष्ट्रिय अखण्डता, राष्ट्रियताको सधैँ हामी सम्मान राख्नेछौँ र नेपालीलाई नेपाली भएर बाँच्ने वातावरण हामी संसारभरिका नेपालीको लागि निर्माण गर्नेछौँ।